यो आकाशवाणी हो। समाचार प्रवेश राईबाट सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। राष्ट्रगीत वन्दे मातरमको 150औं वर्षगाँठमा आज लोकसभामा चर्चा शुरू भयो। राज्यसभामा स्वास्थ्य सुरक्षाबाट राष्ट्रिय सुरक्षा उपकर विधेयक 2025 माथि चर्चा शुरू भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी 19 दिसम्बरको दिन नयाँ दिल्लीको भारत मण्डपममा विश्व स्वास्थ्य संगठनको परम्परागत चिकित्सा सम्बन्धी दोस्रो विश्वव्यापी शिखर सम्मेलनको समापन समारोहलाई सम्बोधन गर्नुहुनेछ। कृषि मन्त्री शिवराज सिंह चौहानले 2014 देखि भारतको उखु उत्पादन 44% ले बढ़ेको बताउनु भएको छ। अनि निर्वाचन आयोगले मतदाता नामावलीको विशेष गहन संशोधनको दोस्रो चरण शुरू भएदेखि 50 करोड़ 95 लाख भन्दा बढ़ी मतदाताहरूलाई गणना फारमहरू वितरण गरिएको जनाएको छ। अब समाचार विस्तारमा। राष्ट्रगीत वन्दे मातरमको 150औं वर्षगाँठमा आज लोकसभामा चर्चा शुरू भयो। यो 1875मा बंकिम चन्द्र चट्टोपाध्यायले लेख्नु भएको थियो। चर्चा शुरू गर्नुहुँदै प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, वन्दे मातरमको मन्त्रले स्वतन्त्रता आन्दोलनलाई ऊर्जा दियो, सम्पूर्ण राष्ट्रलाई शक्ति र प्रेरणा दियो। उहाँले आज वन्दे मातरमलाई सम्झनु यस सदनका सबै सदस्यहरू र देशवासीहरूका लागि ठूलो सौभाग्य रहेको बताउनुभयो। श्री मोदीले भन्नुभयो, वन्दे मातरमको 150 वर्ष त्यो महान अध्याय र गौरवलाई पुनः स्थापित गर्ने अवसर हो। उहाँले राष्ट्रिय गीत वन्दे मातरमले 1947मा देशको स्वतन्त्रतामा नेतृत्व गरेको बताउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, वन्दे मातरममा मानिसहरूलाई स्वतन्त्रता सेनानीहरूको सपना साकार पार्न प्रेरित गर्ने शक्ति रहेको छ। उहाँले भन्नुभयो, वन्दे मातरमको 100 वर्षगाँठको अवसरमा देशमा आपतकाल लगाइएको थियो। उहाँले त्यस समयमा भारतको संविधानको घाँटी मिचेर मारिएको र देशभक्तिका लागि बाँचेका र मरेकाहरूलाई जेलमा राखिएको बताउनुभयो।
जब वंदे मातरम 100 साल के अत्यंत उत्तम पर्व था, तब भारत के संविधान का गला घोंट दिया गया। जब वंदे मातरम 100 साल का हुआ, तब देशभक्ति के लिए जीने मरने वाले लोगों को जेल के सलाखों के पीछे बंद कर दिया गया था। जिस वंदे मातरम के गीत ने देश को आजादी की ऊर्जा दी, उसके जब 100 साल हुए तो दुर्भाग्य से एक काला कालखंड हमारे इतिहास में उजागर हो गया।
प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, वन्दे मातरम भारत मातालाई उपनिवेशवादको बन्धनबाट मुक्त गर्नका लागि एक पवित्र युद्धको नारा हो, जसमा राजनैतिक स्वतन्त्रताको मन्त्र रहेको छ। उहाँले वन्दे मातरमले हजारौं वर्षदेखि भारतमा गहिरो जडा गाडेको विचारलाई पुनर्जीवित गरेको बताउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, वन्दे मातरम ब्रिटिश सरकारद्वारा विभिन्न प्रकारका उत्पीड़नहरू विरूद्ध विद्रोहको समयमा रचिएको थियो। उहाँले यो राष्ट्रगीतको माध्यमबाट बंकिम चन्द्र चट्टोपाध्यायले यस चुनौतीलाई ठूलो शक्ति र दृढ़ संकल्पका साथ जवाब दिएको बताउनुभयो। श्री मोदीले भन्नुभयो, वन्दे मातरम यो महान सांस्कृतिक परम्पराको आधुनिक अभिव्यक्ति हो। उहाँले वन्दे मातरमको जनतासँगको गहिरो सम्बन्धले देशको स्वतन्त्रता आन्दोलनको यात्रालाई प्रतिबिम्बित गर्ने बताउनुभयो।
भारत हर चुनौतियों को पार करने में सामर्थ्य है। वंदे मातरम के भाव की वो ताकत है। वंदे मातरम ये सिर्फ गीत या भावगीत नहीं, ये हमारे लिए प्रेरणा है। राष्ट्र के प्रति कर्तव्यों के लिए हमें झकझोरने वाला काम है और इसलिए हमें निरंतर इसको करते रहना होगा। हम आत्मनिर्भर भारत का सपना लेकर के चल रहे हैं, इसको पूरा करना है। वंदे मातरम हमारी प्रेरणा है।
श्री मोदीले वन्दे मातरमले स्वतन्त्रता आन्दोलनलाई बल र दिशा दिएको बताउनुभयो। उहाँले भन्नुभयो, वन्दे मातरमको विरोध गर्ने मुस्लिम लीगको राजनीति 1937मा शुरू भएको थियो। श्री मोदीले वन्दे मातरममा सम्झौता गरेकोमा कंग्रेसको आलोचना गर्नुभयो। राज्यसभामा स्वास्थ्य सुरक्षाबाट राष्ट्रिय सुरक्षा उपकर विधेयक 2025 माथि चर्चा शुरू भएको छ। यो विधेयकले केन्द्र सरकारले पहिचान गरेको पान मसला र अन्य वस्तुहरूको उत्पादनमा उपकर लगाउने प्रस्ताव गरेको छ। यसबाट प्राप्त रकम स्वास्थ्य तथा राष्ट्रिय सुरक्षामा खर्च गर्न प्रयोग गरिनेछ। वित्तमन्त्री निर्मला सीतारमणले राज्यसभामा विधेयक प्रस्तुत गर्नुभयो। वित्तमन्त्रीले यसको उद्देश्य राष्ट्रिय महत्वका दुई क्षेत्रहरू स्वास्थ्य र राष्ट्रिय सुरक्षाका लागि समर्पित र अनुमानित स्रोत सृजना गर्नु रहेको बताउनुभयो। उहाँले भन्नुभयो, यो उपकर विशिष्ट हानिकारक वस्तुहरूमा हो र यसले आम मानिसको दैनिक आवश्यकतालाई असर गर्ने छैन।
The purpose of this bill
इस विधेयक का उद्देश्य राष्ट्रीय महत्व के दो क्षेत्रों, स्वास्थ्य सुरक्षा और राष्ट्रीय सुरक्षा के लिए एक विस्तृत, पूर्वानुमानित और समर्पित संसाधन प्रवाह तैयार करना है। ये उपकर उन लोगों के लिए एक निवारक के रूप में है जो इन वस्तुओं का उपयोग करते हैं। ये उपकर आम नागरिकों पर कोई बोझ नहीं डालता है। ये एक उपकर है, उत्पाद शुल्क नहीं, और ये जीएसटी व्यवस्था में कोई बदलाव नहीं करता है।
does not disturb or alter the GST regime.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब बाँकी समाचार। भारतले स्वच्छ ऊर्जामा महत्वपूर्ण उपलब्धि हासिल गर्दै 2030 को समयसीमा भन्दा 5 वर्ष अगाडि नै गैर जीवाश्म स्रोतहरूबाट आफ्नो कुल बिजुली क्षमताको 50% जडान गर्ने लक्ष्य हासिल गरेको छ। लोकसभामा ऊर्जा सम्बन्धी स्थायी समितिले आज नयाँ तथा नवीकरणीय ऊर्जा मन्त्रालय र अन्य सरोकारवालाहरूको यस उपलब्धिका लागि प्रशंसा गरेको छ। यो उपलब्धिले देशलाई यसको दीर्घकालीन जलवायु प्रतिबद्धतातर्फ बलियो कदम चाल्न सहयोग गर्नेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी 19 दिसम्बरको दिन नयाँ दिल्लीको भारत मण्डपममा विश्व स्वास्थ्य संगठनको परम्परागत चिकित्सा सम्बन्धी दोस्रो विश्वव्यापी शिखर सम्मेलनको समापन समारोहलाई सम्बोधन गर्नुहुनेछ। WHO का महानिदेशक डाक्टर टेड्रोस अधानोम गेब्रेयस, स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डा र आयुष राज्य मन्त्री प्रताप राव जाधव पनि उपस्थित हुनेछन्। पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुहुँदै श्री जाधवले यस कार्यक्रमले विश्वभरका मन्त्रीहरू, नीति निर्माताहरू, विश्वव्यापी स्वास्थ्य नेताहरू, अनुसन्धानकर्ताहरू, विशेषज्ञहरू, उद्योग प्रतिनिधिहरू र अभ्यासकर्ताहरूलाई एकै ठाउँमा ल्याउने बताउनुभयो। कृषि मन्त्री शिवराज सिंह चौहानले 2014 देखि भारतको उखु उत्पादन 44% बढ़ेको बताउनु भएको छ। आज नयाँ दिल्लीमा आयोजित कृषि व्यवसाय शिखर सम्मेलन 2025 मा बोल्नुहुँदै श्री चौहानले सरकारले बजार हस्तक्षेप योजना अन्तर्गत किसानहरूको उत्पादनको उचित मूल्य प्रदान गर्ने प्रावधान ल्याएको बताउनुभयो। कृषि मन्त्रीले 1 हेक्टर भन्दा कम औसत जमीन भएका साना किसानहरूका लागि एकीकृत कृषि मोडेल, मूल्य अभिवृद्धि, मत्स्यपालन र पशुपालनमा विविधीकरण र जैविक इनपुटहरूमा कड़ा नियमहरूमा जोड़ दिनुभयो। निर्वाचन आयोगले मतदाता नामावलीको विशेष गहन संशोधनको दोस्रो चरण शुरू भएदेखि 50 करोड़ 95 लाख भन्दा बढ़ी मतदाताहरूलाई गणना फारमहरू वितरण गरिएको जनाएको छ। यो लगभग 51 करोड़ मतदाताहरूको 99.95% हो। आयोग अनुसार अहिलेसम्म लगभग 50 करोड़ फारमहरू डिजिटलाइज गरिएको छ। गणना फारमहरू यस महिनाको 11 तारिकसम्म बुझाउन सकिन्छ र केरलमा डिसेम्बर 18 सम्म बुझाउन सकिनेछ। नागरिक विमानन मन्त्रालयले डिसेम्बर 1 देखि 7 सम्म 5,86,700 भन्दा अधिक पीएनआर रद्द गरिएको र उनीहरूको भाडा फिर्ता गरिएको बताएको छ। छत्तीसगढ़को खैरागढ़ छुईखादन गण्डाई जिल्लामा आज 12 नक्सलवादीहरूले पुलिस अनि केन्द्रीय रिजर्भ पुलिस बलका अधिकारीहरू समक्ष आत्मसमर्पण गरेका छन्। आत्मसमर्पण गर्नेहरूमा नक्सलवादी केन्द्रीय समितिका एक सदस्य र एक गिरोह नेता पनि थिए। बाकरकट्टा पुलिस चौकी अन्तर्गत कुम्ही गाउँमा आत्मसमर्पण गरिएको थियो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकपल्ट। राष्ट्रिय गीत वन्दे मातरमको 150औं वर्षगाँठमा आज लोकसभामा चर्चा शुरू भयो। राज्यसभामा स्वास्थ्य सुरक्षाबाट राष्ट्रिय सुरक्षा उपकर विधेयक 2025 माथि चर्चा शुरू भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी 19 दिसम्बरको दिन नयाँ दिल्लीको भारत मण्डपममा विश्व स्वास्थ्य संगठनको परम्परागत चिकित्सा सम्बन्धी दोस्रो विश्वव्यापी शिखर सम्मेलनको समापन समारोहलाई सम्बोधन गर्नुहुनेछ। कृषि मन्त्री शिवराज सिंह चौहानले 2014 देखि भारतको उखु उत्पादन 44%ले बढेको बताउनु भएको छ। निर्वाचन आयोगले मतदाता नामावलीको विशेष गहन संशोधनको दोस्रो चरण शुरू भएदेखि 50 करोड़ 95 लाख भन्दा बढ़ी मतदाताहरूलाई गणना फारमहरू वितरण गरिएको जनाएको छ। अहिलेलाई आकाशवाणीबाट समाचार पूरा भयो। समाचारको अघिल्लो श्रृंखला लिएर भोलि बिहान उपस्थित हुनेछौ। सुन्दै गर्नुहोला आकाशवाणी।